हामीले मौद्रिक नीतिलाई सजगतापूर्वक लचिलो भनेर त्यो स्ट्यान्स जारी गरेका छौँ। र नेपाल सरकारको बजेटले परिलक्षित गरेको आर्थिक वृद्धि र मुद्रास्फीतिको जुन ब्यान्ड छ, हामी त्यसभित्रै बस्ने हिसाबले हामीले प्रक्षेपण मुद्रास्फीति 5% रहने प्रक्षेपण गरेका छौँ। र त्यस्तै हामीले हाम्रो अहिले मौद्रिक नीतिको प्रमुख उपकरणको रूपमा रहिरहेको इन्ट्रेस्ट रेट कोरिडोरलाई हल्का तल सारेका छौँ। त्यसमा ब्याङ्क रेट 6.5%बाट 6मा हामी गयौँ भने पोलिसी दर चाहिँ हामीले 5बाट 4.5%मा झारेका छौँ। त्यस्तै स्ट्यान्डिङ डिपोजिट फेसिलिटी भन्छ हामी, स्थायी निक्षेप सुविधा, त्यसको दर 3 थियो भने त्यसलाई हामीले 2.75 बनाएका छौँ। यसरी इन्ट्रेस्ट रेट कोरिडोर तल आएको छ। र केही कुराहरू हामीले के इन्डिकेसन गर्न खोजिरहेछौँ त भन्दा कन्सन्ट्रेसन, कर्जाको कन्सन्ट्रेसन, त्यो अधिकेन्द्रित जोखिमलाई न्यूनीकरण गर्नुपर्छ भन्ने मौद्रिक नीतिले हाइलाइट गरेको छ। त्यस्तै कर्जा वृद्धिको प्रक्षेपण 12% छ भने विस्तृत मुद्रा प्रदायको प्रक्षेपण चाहिँ 13%को हाराहारीमा छ। यो आज जुन तपाईँहरूले अघि समरीमा पनि मौद्रिक नीति देखिहाल्नुभयो, त्यसको हामीसँग तपाईँहरू सबैलाई थाहा छँदैछ हामी केमा जानकार छौँ भने फिस्कल पोलिसी जति बृहत रूपमा यसको दायरा एकदमै फराकिलो मौद्रिक नीतिको रहँदैन, यसको दायरा फिस्कल पोलिसीको भन्दा अलिकति कमै हुन्छ। र मोनिटरी पोलिसीलाई प्राप्त दायराभित्रै रहेर हामीले चाहिँ यसपालि केलाई एड्रेस गर्ने त भन्दा प्रमुख रूपमा चाहिँ नेपाल सरकारको इन्टरनल बरोइङलाई पनि अलिकति कस्ट घट्ने, त्यो हाम्रो इन्ट्रेस्ट रेट कोरिडोर तल गएपछि, र त्यस्तै अर्थतन्त्रमा पनि केही न केही चलायमान हुने, केही व्यावसायिक गतिविधिहरू बढ्ने, एग्रिगेट डिमान्ड बढ्नुपर्ने भन्ने हिसाबले हामीले लचिलो स्टान्स लिएकै छौँ। त्यसले गर्दा एकातिर ब्याङ्क तथा वित्तीय संस्थामा भएको निष्क्रिय कर्जाको जुन अलिकति बढिरहेको छ, कालो सूचीको सङ्ख्या बढिरहेको भन्ने कन्टेक्स्ट छ, त्यसलाई पनि केही सहजीकरण गर्नुपर्ने र ऋणीहरूको मनोबल, व्यवसायको मनोबललाई पनि केही एड्रेस गर्नुपर्ने हिसाबले हामीले लचिलो मोनिटरी पोलिसी ल्याएका छौँ। अहिलेको बजार दरमा 3 करोडभन्दा बढी को घर किन्न सक्ने 80% फाइनेन्सिङ पाइन्छ, 3 करोडसम्मको कर्जा भयो 80% फाइनेन्सिङ पाइने भयो होइन। र अरू त्यो बाहेक अरू त्यस्तो कर्जाहरूमा चाहिँ 70% भनेर हामीले त्यो एलटिभी त्यहाँ पनि रिभाइज गरेका छौँ। र त्यस्तै एक यता जो रियल इस्टेट कम्पनीहरू हुनुहुन्छ, डेभलपर्सहरू जो स्वीकृति प्राप्त हुनुहुन्छ, उहाँहरूलाई कुनै अप्ठ्यारो छ भने रिस्ट्रक्चरिङ रिसेटलिङको लागि केही सहजीकरण गरिनेछ भन्ने पनि छ। अर्को ब्याज दरको कुरामा चाहिँ हामीले अघि भनिहाल्यौँ, कम्फर्टेबल पोजिसनमा छौँ हामी, त्यो भएर हामीले इन्ट्रेस्ट रेट कोरिडोर अलिकति तल ल्याएको छौँ। तर 25 बेसिस पोइन्टमा तल ल्याउँदाखेरि हिजो इन्टरब्याङ्क 3मा बसिरहेको थियो, अब त्यो 2.75 हुने होला, ब्याजदर अलिकति तल जान्छ होला होइन। तर यसको मतलब अब क्यापिटल फाइट भइहाल्छ भन्नेमा त हामी सचेत छौँ। हामीले पोलिसी रेट बिचमा राख्छौँ, पोलिसी रेटको हाराहारीमा कायम गर्ने हाम्रो लक्ष्य छँदैछ र त्यसले गर्दाखेरि त्यो जोखिमलाई हामी म्यानेज गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र इफेक्टिभ रेट चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने कुरामा चाहिँ अहिले नै हामीले जेठकै तथ्याङ्क पनि हेऱ्यौँ भने 2.72 इन्फ्लेसन छ। त्यसले गर्दाखेरि यो नेगेटिभै गइहाल्छ भन्ने छैन। हामीलाई त्यहाँबाट पनि अलिकति कम्फर्टेबल पोजिसन भएर पनि हामी इफेक्टिभ रेटलाई नेगेटिभ नजाने हिसाबले नै हामीले अहिले टुल चलाएका छौँ। र त्यस्तै लचिलो चाहिँ के के कारणले भयो भन्नुभएको छ। लचिलोमा त मैले अघि भने हामीले अहिले कमर्सियल ब्याङ्कहरू भनौँ न, ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा व्यवस्थापनको लागि जस्तै यो रिस्ट्रक्चरिङ रिसेटलिङ हामीले जाजरकोटको भुइँचालो पीडितदेखि लिएर यही घर जग्गाको पनि कुरा गऱ्यौँ होइन। अनि एनबिएको इम्प्याक्टलाई हामीले क्यापिटलमा अलिकति त्यहाँ सहजीकरण गरिदिएका छौँ। यसरी त्यताबाट पनि केही लचिलो छ। इन्ट्रेस्ट रेट कोरिडोर तल आयो, त्यसले पनि हामीले केही लचिलो हुन सकेको, अलिकति एक्सपान्सनरी हुन खोजेको कुरा गऱ्यौँ भने केही हाम्रा प्रोग्रामहरू पनि छन्, जस्तै हामीले हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गको आसपासमा हुने व्यवसाय कोही गर्न खोजिरहेछ र सर्टिफाइड खालको कोही बिजनेस गर्छ भने त्यहाँ केही सहुलियत दरमा चाहिँ बेस रेट प्लस 2मै कर्जा जाओस् भनेर त्यहाँ गरेका छौँ।